के हो भाइ, आज काममा गएनौ?
नाइ दाइ, आज गएन।
किन?
खै दाइ, लास्टै पेट दुखेको छ दाइ, खै किन?
टाउको यहाँ दुख्छ भाइ, यहाँ होइन।
ए अँ सर।
तिम्रो इरादा के हो भाइ भन? तिमी यो के कारणले यस्तो गर्दैछौ भन त? तिमीले यो नाटक गरेको चाहिँ मलाई अलि मन परेन है। कतै तिमी गलत कामहरूमा त लागेको छैनौ?
त्यस्तो केही पनि होइन दाइ।
यहाँ प्रायः जसो यहाँ यो ठाउँमा चाहिँ गलत काममा डोर्याउने मान्छे धेरै छन् है, विचार गर्नु फेरि।
एउटाले मलाई चाहिँ लालच दिएको छ, पैसाको लालच र ज्यान मार्ने लालच दिएको छ दाइ। त्यसले मलाई भनेको छ कि एउटा ठाउँमा चाहिँ कार ब्लास्ट गर्नु भनेको छ। त्यो ठाउँ र त्यो मान्छेको कार जब त्यो एक्ज्याक्ट टाइममा आउँछ, त्यो घेरामा जब त्यो घेराको भित्र जब त्यो आउँछ, त्यो त्यहाँ चाहिँ उसले टाइमर लगाएको छ कि त्यहाँ चाहिँ बम ब्लास्ट हुनेछ दाइ। त्यसैले दाइ म लालचमा आएर यो काम गर्दैछु।
ओ my God,
मेरो अफिसमा काम गर्ने मान्छे, मसँग काम गर्ने मान्छे यस्तो बाटोमा के गर्ने त दाइ? बाध्यताले उसले मलाई ज्यान मार्ने धम्की दिएको छ दाइ। त्यसैले म गर्न बाध्य भएँ। मैले त्यहाँ बम फिट गरिदिइसकेको छु दाइ। त्यहाँ भुलेर पनि त्यो मान्छे गयो भने उसको चित्रा चित्रा उठ्नेछ दाइ।
ओ my God, बम फिट पनि गरिसक्यौ? हे प्रभु, अब के गर्ने होला? त्यो ठाउँको नाम भन त, म त्यो ठाउँमा गएर त्यो रोकेर आउँछु। भन त्यो ठाउँको नाम।
अब केही पनि फाइदा छैन दाइ, टाइमर अन भइसकेको छ। लगभग अब 15 मिनटपछि त्यहाँ ब्लास्ट हुनेछ।
बस, मलाई अरू केही पनि सुझाउ छैन। त्यो ठाउँको नाम, एरिया भन, कहाँनिर छ त्यो, कुन एरियामा छ मलाई भन छिटो, म त्यहाँ गएरै आउँछु, अहिले नै गएर आउँछु म।
नाइ दाइ, त्यहाँ नजानुहोस्, त्यहाँ भुलेर पनि नजानुहोस् दाइ। तपाईँलाई मेरो कसम दाइ, त्यहाँ नजानुहोस्।
कसले रोक्छ मलाई? म त्यहाँ गएरै छाड्छु। तिमी हेर्दै जानु, म त्यसलाई रोकेरै छाड्छु।
दाइ